नमस्ते साथीहरू, आज म तपाईहरूलाई एउटा यस्तो अनौठो कथा सुनाउन जाँदैछु जुन कथाले हाम्रो बाल्यकालको याद दिलाउनेछ। यो कथा एउटा गरिब दाउरेको हो जसको इमान्दारिताले उसको भाग्य रातारात चम्कियो, तर लोभले अर्को दाउरेलाई सधैँका लागि सडकमा ल्याइदियो। आउनुहोस्, यो रोचक र शिक्षाप्रद लोककथा सुरु गरौँ। र साथीहरू, कथाको अन्त्यमा तपाईहरूको लागि एउटा सानो प्रश्न पनि छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। धेरै समय अगाडिको कुरा हो। एउटा घना जङ्गलको छेउमा एउटा सानो र पुरानो झुपडी थियो। त्यहाँ एकजना दाउरे आफ्नो परिवारसँग बस्थ्यो। ऊ धेरै गरिब थियो, तर उसको मन भने कञ्चन र इमान्दार थियो। सम्पत्तिको नाममा उसँग एउटा पुरानो फलामको बन्चरो मात्र थियो, जुन उसको जीवनको सारथी थियो। हरेक बिहान श्रीमतीले कोदोको ढेँडो र नुन खोर्सानीको चटनी बनाइदिन्थिन्। दाउरेले त्यही खाएर बन्चरो काँधमा भिर्दै जङ्गलतिर लाग्थ्यो। उसमा अलिकति पनि लोभ थिएन। ऊ आफूलाई जति चाहिन्छ त्यति मात्र दाउरा काट्ने गर्थ्यो। एक दिन असारे झरी झमझम परिरहेको थियो। घरमा अन्नको दाना थिएन। छोराछोरी भोकले रोइरहेका थिए। श्रीमतीले मलिन अनुहार लगाउँदै भनिन्, आज त घरमा अन्नको दाना केही छैन, बालबच्चा भोकै सुत्नुपर्ने भयो। दाउरेले लामो सुस्केर हाल्दै भन्यो, धैर्य गर सुलोचना, यो झरी थामिएपछि म जङ्गल गएर केही दाउरा लिएर आउनेछु। त्यसलाई बजारमा लगेर बेचेर आएको पैसाले खानेकुरा लिएर आउनेछु। जब पानी थामियो, अलिकति घाम लाग्यो, दाउरे जङ्गलतिर बन्चरो बोकेर दौडियो। ऊ एउटा पोखरीको किनारमा रहेको सुकेको रुखमा चढेर हाँगा काट्न थाल्यो। तर दैवको लीला, बर्खाको ओसले रुखको बोक्रा चिप्लो थियो। बन्चरो चलाउन लाग्दा उसको हात चिप्लियो र बन्चरो छप्याक्क गर्दै पोखरीको गहिरो दहमा खस्यो। दाउरे छाँगाबाट खसे जस्तो भयो। उसले पानीमा धेरै बेर बन्चरो खोज्यो, तर कतै भेटाएन। ऊ पोखरीको डिलमा थचक्क बस्यो र रुँदै भन्न थाल्यो, हे भगवान, मेरो त भाग्य नै फुटेछ। यही एउटा बन्चरोले मेरो परिवारको सास धानिरहेको थियो। अब के गरौँ? मेरा छोराछोरी घरमा भोकै पर्खिरहेका छन्। अब म कुन मुख लिएर जाउँ? दाउरेको यो करुण चित्कार सुनेर पोखरीको बीचबाट जलदेवता प्रकट हुनुभयो। उहाँले मुस्कुराउँदै दाउरेलाई सोध्नुभयो, हे दाउरे, तिमीलाई के भयो? किन यसरी अलाप विलाप गर्दैछौ? दाउरेले हात जोडेर भन्यो, हे प्रभु, मेरो परिवार पाल्ने मेरो एकमात्र सारथी एउटा बन्चरो थियो। यही पानीमा खसेर हरायो। अब मेरा छोराछोरी म कसरी पाल्ने? अर्को किन्न पनि मसँग पैसा छैन। जलदेवता पानीमा पस्नुभयो र एउटा सुनको बन्चरो लिएर आउनुभयो अनि सोध्नुभयो, ल हेर त बाबु, के यही हो तिम्रो बन्चरो? दाउरेले नम्र भएर भन्यो, होइन प्रभु, होइन, यो मेरो होइन। जलदेवताले फेरि एउटा चाँदीको बन्चरो लिएर आउनुभयो र सोध्नुभयो, हे दाउरे, यो बन्चरो चाहिँ तिम्रो होला, हेर त। दाउरेले टाउको हल्लाउँदै भन्यो, प्रभु, यो पनि मेरो होइन। म गरिब मान्छे, मलाई झुटो बोल्न आउँदैन। अन्त्यमा जलदेवता फेरि पानीमा पस्नुभयो र त्यही पुरानो र खिया लागेको फलामको बन्चरो निकाल्नुभयो र सोध्नुभयो, दाउरे, हेर त, यो बन्चरो चाहिँ तिम्रो होला। त्यो देख्ने बित्तिकै दाउरे खुसीले उफ्रिँदै भन्यो, हो हो प्रभु हो, यही हो मेरो बन्चरो, मेरा बालबच्चाको प्राणदाता यही हो।
दाउरेको यो इमान्दारिता देखेर जलदेवता अति प्रसन्न हुनुभयो र उपहार स्वरूप उसलाई तीनवटै बन्चरो दिनुभयो। अब त्यो गरिब दाउरे धनी भयो र सुखी जीवन बिताउन थाल्यो। यो खबर गाउँभरि फैलियो। एउटा लोभी र कपटी दाउरेको कानमा पनि यो कुरा पुग्यो। उसले सोच्यो, यो दाउरेले यति गर्दाखेरि त तीनवटा सुन चाँदीका बन्चरा पायो भने म त योभन्दा पनि धेरै नाटक गरेर अझ धेरै बन्चरो लिएर आउँछु र म यो दाउरेभन्दा पनि धनी हुन्छु। यस्तो सोचेर ऊ त्यही पोखरीको किनारमा गयो र जानी जानी आफ्नो बन्चरो दहमा फालिदियो अनि गोहीको आँसु झार्दै चिच्याउन थाल्यो। हे भगवान, मेरो बन्चरो हरायो। अब मेरो बन्चरो कसले निकालिदेला? म गरिबको यही एउटा बन्चरो थियो। अब मेरा छोराछोरी भोकै हुने भए। हे भगवान, कसैले त मलाई सहयोग गर्नुहोला। हे भगवान, मेरो पुकार सुनिदिनुहोस्। दाउरेको यो करुण आवाज सुनेर जलदेवता फेरि प्रकट हुनुभयो र सोध्नुभयो, के भयो दाउरे, किन रोइरहेका छौ? कपटी दाउरेले बनावटी स्वाङ पार्दै रुँदै भन्यो, प्रभु, म गरिबको सम्पत्तिको नाममा एउटै बन्चरो थियो, त्यो पनि यही पानीमा खस्यो। अब म भोकै मर्ने भएँ, मेरा छोराछोरी भोकै मर्ने भए। जलदेवताले भन्नुभयो, चिन्ता नगर, तिम्रो बन्चरो म ल्याइदिन्छु। उहाँ पानीमा पस्नुभयो र सुनको बन्चरो हातमा लिएर आउनुभयो अनि दाउरेलाई सोध्नुभयो, दाउरे, के तिम्रो बन्चरो यही हो? त्यो देख्ने बित्तिकै लोभी दाउरेले हतार हतार भन्यो, हो हो प्रभु हो, ठ्याक्कै यही हो मेरो बन्चरो। तर जलदेवताले क्रोधित भएर भन्नुभयो, अरे पापी, लोभले अन्धो भएर त मसँग झुट बोल्छस्? यति भन्दै जलदेवता अलप हुनुभयो। त्यो लोभी दाउरेले न सुन पायो न त आफ्नो फलामको बन्चरो नै फिर्ता पायो। ऊ भएको एउटा बन्चरो पनि गुमाएर रित्तो हात पछुतो मान्दै लज्जित भएर घर फर्कियो। हो साथीहरू, त्यसैले भनिन्छ नि, लोभले लाभ, लाभले विलाप। इमान्दारिताको फल ढिलो मिल्छ तर मिठो हुन्छ। अब आजको प्रश्न, यदि तपाईँले जङ्गलमा कुनै बहुमूल्य वस्तु भेटाउनु भयो भने तपाईँ के गर्नुहुन्छ? कमेन्ट बक्समा पक्कै लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक र च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यतिन्जेल कथा सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।